नमस्कार, कार्यक्रम पर्यटन बहस लिएर उपस्थित भएको छु म प्रतीक्षा शर्मा। युथ जर्नलिस्ट एसोसिएसन नेपालले तयार पारेको कार्यक्रम पर्यटन बहसको दोस्रो अङ्कमा हामी नेपालको पर्यटन नगरी ठमेलको अवस्था, पर्यटकको सुरक्षा र समग्र नेपालको पर्यटनको विषयवस्तुमा केन्द्रित हुनेछौँ। कार्यक्रम पर्यटन बहसमा आज हामीसँग हुनुहुन्छ ठमेल पर्यटन परिषदका अध्यक्ष रामशरण थपलिया र त्यसै गरी पर्यटकीय नगरी ठमेलको आन्तरिक सुरक्षाको जिम्मेवारी पाउनुभएका महानगरीय प्रहरी वृत्त लैनचौरका प्रहरी नायब उपरीक्षक सौमेन्द्र सिंह राठोड। त्योभन्दा अगाडि प्रस्तुत छ ठमेलको आन्तरिक सुरक्षा र यस क्षेत्रका समस्या समेटेर तयार पारेको एक टेलिभिजन सामग्री।
विश्वकै पर्यटकहरूको ध्यान केन्द्रित गर्ने पर्यटकीय नगरी ठमेल आफैमा कसैको ध्यान केन्द्रित नहुँदा निकै छटपटाइरहेको छ। जताततै यसरी छरपष्ट बिजुलीका तारहरू र घरलाई ढाक्ने गरी राखिएका यस्ता होर्डिङ बोर्डहरूले ठमेलको सुन्दरतालाई कुरूप बनाइदिएको छ। सबैजसो पर्यटन व्यवसायीहरूले यही ठमेलको नाम बेच्छन् र व्यवसाय गर्छन्, तर यसलाई सुन्दर बनाउनेतिर कसैले सोध्दैनन्, जसले गर्दा यहाँ पुग्ने पर्यटकहरूप्रति ठमेलको आकर्षण कम हुँदै गएको छ। यत्रतत्र यसरी बिजुलीका पोलहरूमा झुन्ड्याइएका तारहरूले ठमेल आफैमा मात्र नभई यहाँको सौन्दर्यतामा रम्न आउने विदेशी पर्यटकहरूलाई समेत गिज्याइरहेको छ। साँघुरो सडक, ठेलामठेल र यसरी बाटोमा देखिएका खाल्डाखुल्डी र धुलो मैलाले विदेशी पर्यटकहरूलाई कस्तो सन्देश देला, जो कोहीले अनुमान गर्न सक्छ। सवारी साधनको दोहोरी लत्त, चर्को र टिसलाग्दो हर्नले पर्यटकहरूको कानलाई कति दुःख देला र वाक्क पार्ला, यतातिर कसैले ध्यान दिएको पाइँदैन। त्यसमा पनि बर्खामा परेको पानीको यस्तो जलाशय पोखरीले ठमेलवासीलाई मात्र दुःख दिएको छैन, यी पर्यटकहरूलाई समेत उत्तिकै सास्ती दिएको छ। ढलको यस्तो समस्या ठमेलको पुरानो रोग भए पनि यसको समाधानतिर कसैले नसोध्दा ठमेल दुर्गन्धित भएको छ।
हामी पर्यटन व्यवसायीहरूलाई चाहिँ यो ढलको समस्या लगायत ट्राफिक व्यवस्थापनको समस्याले गर्दा एकदम असजिलो महसुस भइरहेको छ। दोस्रो कुरो, तपाईँको विश्वभरका पर्यटकहरूले भ्रमण गर्ने पर्यटकीय स्थल ठमेल चाहिँ त्यस्तो प्रकारको बाटो, यस्तो अव्यवस्थित ढलको व्यवस्थाले गर्दाखेरि उनीहरूले नेपालबाट उनीहरूको देशमा फर्किँदा के सन्देश बोकेर लान्छन्, त्यसको विषयमा पनि सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हामी समस्त पर्यटक व्यवसायीहरूको चाहिँ आग्रह छ सरकारलाई, सम्बन्धित निकायलाई।
त्यसो त ठमेलको विकासको लागि लागेका छौँ भन्ने धेरै व्यक्ति र सङ्घ संस्थाहरूले पनि ठमेलको नाममा आफ्नो नाम पनि बजाइरहेका छन्, तर ठमेलको विकासको लागि भने माखो मार्ने काम गरेका छैनन्। जसले जति गरेका छन् त्यसलाई राम्रो मान्दै नाम मात्रको पर्यटकीय नगरी ठमेल हुनबाट बचाउन र ठमेलको सौन्दर्यलाई निखार्नु जरुरी भइसकेको छ, जुन ठमेलवासीको एकताबाट मात्र सम्भव छ। त्यसैले यतातिर सबै ठमेलवासीले सोच्ने हो कि?
When you think of quality and versatility, you think of Kailash. Four seasons, mountaineering, trekking, fitness, casual alpine, ski and rock. Their designer outdoor gear is durable, warm, waterproof. Kailash, for every season.
Have you ever been to our International Mountain Museum located at Pokhara, which is visited by more than 2 million visitors every year? Nepal Mountaineering Association.
अङ्कमा छन् तपाईंका अनगिन्ती रहरहरू। अङ्कमै बुनिएका छन् तपाईंका रंगीन सपना। अङ्कमै समेटिएका तपाईंका दिनचर्या।
अङ्कमा लुकेका छन् तपाईंका इच्छाहरू। अङ्कसँग हामी महसुस गर्छौं तपाईंको मनको भावलाई, किनकि अङ्कको पछाडि लुकेको छ तपाईंको एउटा सुन्दर संसार। अङ्कमा लुकेका तपाईंका यिनै आकांक्षाहरू पूरा गर्न जनता ब्याङ्क नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील।
जलविद्युतको क्षेत्रमा अग्रणी नाम चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, काठमाडौँ धुम्बाराही, www.chilime.com.np।
नमस्कार, कार्यक्रम पर्यटन बहस लिएर उपस्थित भएको छु म शङ्कर खनाल। आज हामी पर्यटकीय नगरी ठमेलमा छौँ, जुन चाहिँ पर्यटकहरूको लागि विशेष महत्त्व राख्दछ। ठमेलमा विदेशी पर्यटकहरू आउने एउटा यहाँ बसोबास गर्ने एउटा प्रमुख केन्द्र पनि यो ठमेल। आज हामीसँग हुनुहुन्छ ठमेल पर्यटन परिषदका अध्यक्ष रामशरण थपलिया, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी लैनचौर प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक हुनुहुन्छ सोमेन्द्र सिंह राठौर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी आज यो लावा गेटमा छौँ यो कार्यक्रम सुरुवात गर्दाखेरि र हामी यही ठमेलकै विकासलाई हामी विशेष प्राथमिकता राखेर यो कार्यक्रम अगाडि बढाउँदैछौँ। यहाँको कार्यकाल 2 वर्ष बित्यो होइन, यो स्थानीय तहमा ठमेलको विकासको लागि यहाँले के गर्नुभयो अहिलेसम्म?
यस्तो छ, अब ठमेल पर्यटन विकास परिषदको इतिहास भनेको आजभन्दा 25 वर्षदेखि हामी यो काम गर्दै आएका छौँ। यो विशेष गरी ठमेलको पूर्वाधार निर्माण र नेपालको पर्यटन प्रमोसनको काम ठमेलबाट हुन्छ। हामी प्रमोसन त विश्व बजारमा गर्छौँ, तर कुरा के हुन्छ भने यहाँ नेपालमा विदेशीहरू आइसकेपछि त्यो किसिमको इन्भाइरोमेन्ट दिन सकेनौँ भने प्रमोसनको कुनै महत्त्व रहँदैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँको यो स्थानीय घरधनी, यहाँको व्यवसायी, यहाँको व्यवसायलाई व्यवस्थित गर्ने कुराहरूदेखि लिएर आउने पर्यटकहरूलाई कुन किसिमको चाहिँ सुविधा दिलाउनुपर्छ, हामीले त्यो सम्बन्धका कुराहरूमा हामी लागिरहेका छौँ।
होइन, तपाईँले योजना त धेरै सुनाउनु भएको थिएन नि त्यति बेला होइन, त्यो अनुरूप काम भयो कि भएन?
कुरा के छ भने हामी भनेको एउटा नेपाल सरकार र यहाँको व्यवसायी, यहाँ आउने पर्यटकहरू बिचको एउटा मध्यस्थकर्ताको काम हामीले गर्ने हो। पूर्वाधार निर्माण तपाईँ भन्नुहुन्छ नि, ठमेलको सडकको पिचको काम 80% भएको छ म आइसकेपछि। अन्य रोडको हकमा जुन बाटो अहिले बिग्रिएको छ त्यो बाटो चाहिँ के गर्न लागि हो भने ठमेलमा चाहिँ ढुङ्गा छापेर यहाँ हिँडडुल गर्ने मैत्री वातावरण बनाउनुपर्छ विदेशी स्वदेशी पर्यटकको हकमा भनेर नगरपालिकाले प्रिमिक्स मात्र गरिदियो। प्रिमिक्स भनेको एकदम तल्लो स्तरको पिच हो, त्यसले चाहिँ राम्रोसँग टिक्न सक्दैन। हामीले एक वर्ष अगाडि गरेका हौँ, तर त्यो काम चाहिँ राम्रोसँग हुन सकेन।
तर यो कुरा तपाईँले भनिराख्दा नि यो त हामीलाई थाहा छ होइन, तपाईँ हामी ठमेलवासीलाई थाहा छ, तर विदेशी पर्यटकलाई यो कुरा त थाहा भएन होला, उनीहरूले के सोच्छन् होला यो हेर्दाखेरि?
सुन्नुहोस्, यहाँ प्रयासै नगरेको भए तपाईँले भनेको क्वेसन ठिक हो। त्यो विदेशी कुनै पर्यटकले आएर सोध्छ भने म त्यो प्रश्न सक्छु। सरकारले आजभन्दा 2 वर्ष अगाडिदेखि एडिबीले ठमेलमा ढुङ्गा छाप्ने, यो चाहिँ तपाईँको ढलोहरू परिवर्तन गर्ने, मेलेन्चीको खानेपानीको पाइपहरू राख्ने भनेर योजना बनाएको छ। टेन्डर भयो तर काम सुरु भएन। आन्तरिक उहाँहरूकै कारण छ, हाम्रो कारणबाट रोकिएको होइन। हामीले जहिले पनि ताकेता गरेका छौँ। काठमाडौँ महानगरपालिकाले 32%, 68% चाहिँ एडिबीले लगानी गर्ने भनेर यो काम थालनी गर्न लाग्यो। यसको लगभग लगानी 11 करोडको थियो, तर उहाँले काम सुरु गर्नु भएन। हामीलाई जहिले पनि त्यो ढुङ्गा छाप्ने ठाउँ किन पिच गर्ने, हामीले आक्सफाल गरिदिनुहोस् ठमेलमा भनेका हौँ। हामीले पहल नगरेका होइनौँ, तर हामीले अन्तको क्वान्टिटीलाई चोरेर लिएर आएर पनि हामीले यहाँ ठमेलमा काम त गऱ्यौँ नि त। हिजो मात्रै हामीले ठमेलमा चाहिँ 1 करोड 92 लाखको बराबरको चाहिँ नि टेन्डर निकालेका छौँ। जुन 20% बाटाहरू बाँकी छन् ती बाटाहरू चाहिँ अब केही दिनभित्र पिच हुन्छ, अवश्य हुन्छ, यो बर्खाभित्र नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले नगरेको होइन। नेपाल पर्यटन बोर्डकै सहयोगमा अहिले हामीले के गरिरहेको छौँ भने सूचना केन्द्र भवन बनाउँदैछौँ 55 लाख रुपियाँमा, त्यसको टेन्डर भइसकेको छ।
हजुर,
40 लाखको सिसी क्यामेराको पनि टेन्डर भइसकेको छ। त्यो नेपाल टुरिज्म बोर्डले चाहिँ नेपाल पर्यटन विभाग के अरे विभाग मार्फत चाहिँ काम गरिदिने भनेर अगाडि बढाएको छ।
अहिलेसम्म ठमेल पर्यटन विकास परिषदले ठमेलको लागि केही पनि राम्रो काम गर्न सकेन भनेर भन्नुहुन्छ उहाँहरू क्या। म त्यो कुराहरू सुन्छु होइन, यहाँ अस्तव्यस्त छ, सबै पार्किङ छैन, सबै बाटोघाटो छैन होइन, यो कुरामा पहल गरेन भनेर उहाँहरू भन्नुहुन्छ।
पहिला कुरो हामीले बाटो र ढल र पानीको व्यवस्था राम्रो हुनका लागि सडक विभागले यो ठाउँ हस्तान्तरण गरिदिनुहोस् हामीले भन्यौँ। तर सरकारले के भन्छ भने महानगरपालिकाले त्यो गर्न चाहेन। जनप्रतिनिधि नभएको बेलामा एउटा सर्वदलीय समितिले त्यो दिन सक्दैन, कर्मचारीले पनि दिन सक्दैन भन्ने खालको कुराहरू उहाँले राख्नुभयो। हामीले बारम्बार भनेको छौँ, एउटा चाहिँ गुरु योजना बनाएर हामी काम गरिदिन्छौँ भनेर सडक विभागले भनेको अवस्था छ। तर त्यो कुरा गर्न हामीले पाइरहेको छैन, किन कानुनी बाधा अडचनहरू छ, हामीसँग त्यो राइट छैन। हामीले मात्र मैले सुरुमै भने कि हाम्रो काम भनेको मध्यस्थकर्ताको काम गर्ने, हामीले पहल गर्ने हो। तर आएको बजेट हामीले कहीँ लगानी नै नगरेर भएको बजेटलाई कामै गर्न नसकेर बसेका त होइन नि।
भनेपछि सरकारले उपयुक्त रूपमा तपाईँहरूलाई बजेट दिएन, तर यी कुराहरू सरकारले यी जुन गर्न सकेका कामहरू यहाँको व्यवसायहरू बिच तपाईँहरूको त्यस्तो कुनै छलफल अन्तर्क्रिया केही भयो कि भएन यी कुराहरूका बारेमा?
होइन, हामीले अन्तर्क्रिया धेरै गरेका छौँ। तपाईँलाई के भन्छ भने विगतमा भएका जुन पूर्वाधार निर्माणमा पनि भौतिक जुन एउटा हाम्रो के अरे सरी हाम्रो यो पुरातात्विक चिजहरूमा 20% हामीले लगानी गरेर ठाउँ ठाउँ बनाएकै छौँ। अन्य विकास निर्माणहरूमा 30% छ नगरपालिकाको, त्यसमा हाम्रो जनसहभागिता भएकै छ, हामीले गरेकै छौँ। तर कुरा के हो भने अहिले पछिल्लो स्थितिमा चाहिँ ढुङ्गा छाप्ने कारणबाट ठमेलको सडक चाहिँ राम्रोसँग बन्न नसकेको हो। तर अब केही समयभित्र हाम्रो चाहिँ अर्को यो टेन्डर आह्वान भएको छ, 28 महिना भयो टेन्डर चाहिँ निकालेको, टेन्डर परेको, त्यो ठेकेदार आएर काम सुरु गरेन भनेपछि के स्योर अब हाम्रो हातमा त छैन। हामी कहाँ भएको म अहिले भोलि नै सुरु गर्नुहोस् भन्थेँ, तर त्यो भनेर त मिल्ने अवस्था छैन। उहाँको प्राविधिक केही टेक्निकल प्रब्लम हो भन्ने बुझ्छु म।
म एकछिन यहाँसँग जान चाहन्छु। राठौरजी, यहाँ पछिल्लो समयमा ठमेलको आन्तरिक सुरक्षालाई विशेष गरी यहाँले कमान्ड गर्ने जिम्मेवारी पाउनु भएको छ नि होइन? यहाँको सुरक्षाको लागि तपाईँले त्यस्तो केही विशेष योजना त्यस्तो बनाउनु भएको छ?
अब विशेष योजना भन्ने त हुँदैन हामी कहाँ। अब ठमेलको समस्या भने दुईवटा देखिन्छ, एउटा सामाजिक विचलन, सामाजिक अपराध, जस्तो यहाँ यो साउन्ड पोल्युसन सबभन्दा बढी। अब यहाँ रेजिडेन्स पनि यहीँ छ, गेस्ट हाउसहरू पनि यहीँ छ र नाइट लाइफ पनि यहीँ छ। त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या भएको देखिन्छ। जस्तो उहाँले बारम्बार चाहिँ 24 घन्टा खोल्नु पऱ्यो, 24 घन्टा खोल्नु पऱ्यो भन्नुभयो, तर यहीँभित्रबाट विरोध आएको देखिन्छ। जबकि हाम्रो जस्तो टुरिज्म सेक्टर लगभग 80% जो टुरिस्टहरू नेपाल आउनुहुन्छ 80%ले एकपल्ट ठमेल चाहिँ भिजिट गर्ने हुन्छ। त्यसमाथि पनि आजकल हाम्रो नेपाली भाइहरू, विशेष भाइ बहिनीहरू पनि अलि बढी नै यो नाइट लाइफतिर चाहिँ इन्जोय भएको देखिन्छ। त्यो हिसाबले अब एकतिर राम्रो पनि हो, अर्कोतिर हामीलाई चाहिँ यो चुनौतीहरू पनि बढ्दै गएको देखिन्छ। जस्तो अलि झगडा पनि बढ्ने, त्यो त हाम्रो जिम्मेवारी भयो र आपराधिक जति गतिविधि छ त्यसको हामी जिम्मेवारी लिन्छौँ।
तर धेरै व्यवसायीहरू भन्नुहुन्छ क्या, सुनाउनुहुन्छ उहाँहरूले चाहिँ यहाँ हामीले चाहिँ गरी खान नपाइने भयो, अब बेलैमा चाहिँ प्रहरीले आएर चाहिँ बन्द गर्नुपर्छ भन्ने थ्रेट गर्छ, बन्द गर्नु धम्की दिन्छ भन्ने कुरा उहाँहरू सुनाउनुहुन्छ क्या बेला बेला। उहाँहरूले खोल्न पाउने कति बजीसम्म हो, बन्द गर्ने कति बजीसम्म हो?
हामी प्रहरी छिर्नुभन्दा अगाडि पर्यटन विकास बोर्डमा एउटा समिति बनाइएको छ त्यहाँ, जस्तो त्यहाँ लाइभ ब्यान्डहरूको अनि रेस्टुरेन्ट व्यवसायहरू अनि डान्सको, गजलको त्यस्तै दोहोरीको बनाइएको छ। उहाँले जिम्मेवारी दिएको छ। उहाँले जुन आचार संहिता बनाउनु भएको छ त्यसमा टेकेर छैन। जस्तो अब अदालतबाट उहाँले 2 बजीसम्म डिस्को भन्नुभयो, त्यो दिएको छ, हामीले डिस्टर्ब गरेका छैनौँ। झगडा भयो भने या उहाँले सुरक्षा माग्नुभयो भने प्रहरी त्यहाँ प्रवेश गर्ने गरेको छ। र सादा पोसाकमा चाहिँ बेलामा चेक जाँच त हुन्छ नै, तर वर्दीधारी प्रहरी जबसम्म चाहिँ समस्या पर्दैन या उहाँले चाहिँ सहयोग माग्नुहुन्न त्यसरी छिर्ने गरेको छैन। त्यस्तै अब जुन 12 बजीसम्म यो के अरे लाइभ ब्यान्डहरू अन्य व्यवसायहरू छन्, उहाँले साउन्ड सिस्टम, साउन्ड पल्युसन नहोस् र चाहिँ साउन्ड प्रुफ राख्नुभएको छ 12 बजीसम्म, अन्यहरूलाई 10 बजीसम्म राखिएको छ। तथापि उहाँहरूले कम्प्लिटली गर्न सक्नुभएको छैन। त्यही अनुगमन नियमन गर्नलाई नै यो रात्रि व्यवसायी सङ्घ र अनि यो ठमेल विकास परिषदबाट एउटा कमिटी गठन गरेका छौँ हामीले र उहाँले जिम्मेवारी दिएका छौँ हामीले। उहाँहरूले चाहिँ कुन कुन रेस्टुरेन्ट व्यवसायीहरूले चाहिँ त्यो पालना गर्नुभएको छ वा छैन भनेर तत्पश्चात चाहिँ हामी त्यही अनुसार एक्सन लिन्छौँ। र भर्खर मात्रै हाम्रो आयुक्त कार्यालयबाट एउटा समिति नै, अनुगमन समिति गठन भएको छ यस सम्बन्धमा, त्यसलाई नियमित र व्यवस्थित गर्नको लागि भने त्यो हामी नियमन गर्नेछौँ।
भनेपछि जुन हामी यो ठमेल प्रवेश गर्छौँ नि, ठमेल प्रवेश गर्दाखेरि शान्ति सुरक्षा छ भनेर महसुस गर्न यहाँ सकिन्छ?
बिल्कुल, जो नेपाली हुनुहुन्छ उहाँहरूलाई अब सबैलाई 100 भन्ने थाहा नै छ, उहाँले त्यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ। र विदेशीको हकमा पनि अब 100 थाहा नभए पनि जब उहाँहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रवेश गर्नुहुन्छ त्यहाँ नम्बर दिएको हुन्छ एउटा हाम्रो टुरिस्ट पुलिसको, त्यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ र तत्काल हामी त्यसलाई चाहिँ नि आवश्यक कारवाही गर्छौँ।
के विदेशीहरू यहाँको फोहोर मैला यस्तो सडकहरू हेर्न आउने हो कि अथवा यसमा केही सुधार गर्ने, त्यस्तो तत्कालको लागि केही सुधार गर्ने छ, अथवा तपाईँ 2 वर्ष 3 वर्ष कार्यकाल आउनुहुन्छ, बिताउनुहुन्छ, जानुहुन्छ होइन, त्यो मात्रै हो कि अथवा केही गर्नुहुन्छ त्यसको लागि तपाईँ?
यस्तो छ, अब कुरा के छ भने यो तपाईँले यो 100 मिटरलाई हेर्नुभयो भने केही पनि कुरा मिल्दैन, अरू ठाउँ पनि हेर्नुहोस् होइन। ठमेलभित्र कुरा के छ भने अब हामीले तारको पनि नियम छ, विद्युत प्राधिकरणलाई पैसा तिरेर त्यो पोलमा तारहरू झुन्याउनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू पनि त्यो सिस्टममा जानु पऱ्यो। हामीले पहल नगरेका होइन, विगत लामो समयदेखि यो अन्डरग्राउन्डै हुनुपर्ने हो। हामीले के भनेका थियौँ भने ठमेलमा ढुङ्गा छापिँदाखेरि सबै तारहरू अन्डरग्राउन्ड गर्ने भनेर त्यो पिआइडी जुन प्रोजेक्टमा त्यो काम पनि, त्यो पनि एउटा सर्वे भएको थियो होइन। हामी त्यही कुरेर बसेका हौँ अहिलेको समयसम्मका। हामीले अहिले त्यसमा पनि समिति गठन गरेका छौँ। त्यसमा चाहिँ के छ भने समितिको संयोजक चाहिँ विद्युत प्राधिकरण आफै छ। त्यसमा चाहिँ झन्डै 32वटा केबलहरू छन्, त्यसमा टेलिकम छ। उहाँहरूको एउटा चाहिँ नि टिमै बनाएर बिस्तारै अब अगाडि बढ्ने सोचमा उहाँहरू हुनुहुन्छ। हामीले कुरेकै धेरै कुराहरू ठमेलमा अहिले बिग्रेको चाहिँ एडिबीले ढुङ्गा छाप्छ ठमेलमा, सबै कुरा हुन्छ भन्नका लागि कुरिएका हौँ। अब फटाफट काम बोर्डको कुरा पनि डेढ साहब हाम्रो समन्वय भएको छ, महानगरपालिका प्रहरीले पनि त्यसमा पनि उहाँलाई पनि संयोजक बनाएको छौँ हामीले। केही दिनभित्र यो बोर्डको पनि व्यवस्थापन होला।
त्यही कारणले गर्दाखेरि ठमेलमा हामीले फोहोर छ भन्ने छ, हाम्रो जति ठाउँ छ हामीले दिनमा दुईपल्ट सफा गर्छौँ। बिहान एकपल्ट 6 बजे 7 बजे सफा हुन्छ। दिउँसो पनि तपाईँको त्यस्तो फोहोरहरू छ भने 2 बजे आएर झाडु लगाउने काम हुन्छ। अब कतिपय सडक बिग्रिएको छ भने त्यहाँ केही धुलोहरू आउँछ।
ठमेल पर्यटन परिषद भनेको ठमेलका व्यवसायहरूको एउटा अभिभावक संस्था हो, हो नि कि होइन?
अफकोर्स।
यहाँ ठमेलका व्यवसायहरूलाई यहाँ आएपछि राम्रो काम चाहिँ के गर्नुभयो व्यवसायहरूको हितको लागि?
तपाईँ के कुरा बुझ्नुहोस् भने बिहानदेखि बेलुकासम्म व्यवसायकै काम गर्ने हो। यहाँ